तपाईँले देखिरहेको छु नि बाबु, जतिखेर पनि मेरो त यस्तो त सर्वस्व भयो नि बाबु। मेरो राजा, मलाई त यस्तो भयो बुढो मान्छेले हरेको।
तपाईँलाई लाग्न सक्छ दर्शक महानुभाव, परालको टोवामा आगलागी भएको टेलिभिजनले यस्तो कभरेज गर्यो हो। सिधा हिसाबमा सोच्ने हो भने एउटा परालको टोवामा आगलागी भएको, त्यहाँभन्दा अरू केही पनि भएको होइन।
र स्थानीय लगायत हामी प्रहरीको टोली आएर यो आगो नियन्त्रणमा लिने प्रयास गरिरहेका छौँ हामीले। र दमकल पनि आइसकेको छ, दुईवटा दमकल आएर दमकल पनि समयमै आइपुगेको थियो।
दमकल समयमा आयो। ओके, तपाईँहरूले 4 बजेमा, अहिले करिबन 5 बजेको छ।
हामीले जानकारी गराउँदा बित्तिकै आइपुग्यो हो।
अब बिहान बिहानै एउटा हिसाबले तपाईँको परालमा शीत पनि परेको नि त, सानोतिनो आगोले त झ्याप्प टिप्दैन, हुन पराललाई टिप्छ र पनि शीतले त अलिकति जोगाउँछ, तर यो लारै गएको।
अब त्यही हो नि बाबु।
ठ्याक्क शीतको बेलामा त्यति त्यो चुरोटले चाहिँ नटिप्ला पनि, त्यो भएर अलिकति अब रिस लागा केही चाहिँ त्यस्तो अब अलिकति सानो मनस्थिति हुने मान्छेहरूले चाहिँ सानो रिसले चाहिँ अब यसलाई चाहिँ धोका दिन्छ भने यति ठुलो चाहिँ घाटा भनौँ।
यो अहिले यहीँबाट यो कुकुर लाएर यहीँबाट लागेको हो। कुकुर लाएर प्रहरीले सत्य तथ्य पत्ता लगाउनुपर्छ यहाँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कोकिलसँगै म प्रस्तुत भएको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 16 स्थित यो ठाउँमा हामी आएका छौँ। यस अर्थ आएका छौँ, बिहानको करिब 3:30 बजे गङ्गाधर बाँस्तोलाको घरमा, घरभन्दा अगाडि एउटा परालको टोवा थियो। त्यहाँ अकस्मात आगलागी भए पछाडि प्रहरीलाई खबर गर्नुभयो। प्रहरीलाई खबर गरिसके पछाडि दमकलले थाहा पायो र दमकल पनि आयो। करिबन 6.5 लाख, 6देखि 6.5 लाख रुपियाँको पराल चाहिँ उहाँहरूले भैँसी पाल्नु हुँदो रहेछ। भैँसी फार्म छ, भैँसीलाई खुलाउनको लागि विभिन्न ठाउँबाट बहुत दुःख गरेर कमाएको पैसा जसले किनेर ल्याएको परालको टोवामा यसरी आगलागी भएको छ। दर्शक महानुभाव, पोखरा महानगरपालिकाको दमकल आएर आगोलाई नियन्त्रण गर्ने कोसिस गरिरहेको छ। यद्यपि अहिलेसम्म आगो नियन्त्रणमा आएको छैन, किनकि 5 बजेर क्रस भइसकेको छ। हामी यो समयमा यहाँ आएका छौँ र 5 जनाको परिवार गङ्गाधर बाँस्तोला, जसले दुःख गरेर भैँसी पालेर भैँसीको गोबर सोरेर दुध बेचेर चलाउँदै आउनु भएको थियो। तर कसरी आगलागी भयो यो अनुसन्धानको पाटो प्रहरीले हेर्ला। यद्यपि एउटा किसानको लागि यत्रो पैसा भनेको सानो पैसा चाहिँ पक्कै पनि होइन। बहुत दुःख गरेर पसिना चुहाएर कमाएको पैसाले किनेको यो परालको टोवामा यसरी आगलागी हुँदै गर्दाखेरि पक्कै पनि यो परिवारमा चैन चाहिँ छैन, बहुतै बेचैन भएको छ। किनभने मेहनत गरेर आर्जेको पैसाले कमाएको परालको टोवामा आगलागी भएको छ। आगोले न त आफ्नो भन्छ न त पराई भन्छ। हामी खबर प्राप्त गर्न साथ फेवा टेलिभिजन टिम कोकिल पौडेलसँगै हामी यो ठाउँमा आएका छौँ र जे देख्यौँ हामीले तपाईँलाई देखाउने कोसिसका साथ उपस्थित भएका छौँ। तपाईँलाई लाग्न सक्छ दर्शक महानुभाव, परालको टोवामा आगलागी भएको टेलिभिजनले यस्तो कभरेज गर्यो हो। सिधा हिसाबमा सोच्ने हो भने एउटा परालको टोवामा आगलागी भएको, त्यहाँभन्दा अरू केही पनि भएको होइन। तर त्यो परालको टोवा कति मूल्य बराबरको थियो अथवा कति पराल थियो भनेर भन्ने कुरा चाहिँ मेजर हुन्छ। हुने खानेहरूको लागि त जाबो 6 लाख रुपियाँ के नै होला र, तर एउटा सामान्य परिवारको लागि बहुतै ठुलो पैसा हो। हामीलाई त्यो लाग्यो र हामीले यो न्युज कभरेज गर्नुपर्छ र सम्बन्धित निकायको पनि ध्यानाकर्षण गर्नुपर्छ भनेर यो दृश्य तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। यहाँ चाहिँ मानवीय क्षति भएन, तर धनको क्षति भयो। हामी यहाँबाट स्थानीय बासिन्दा अनि परिवारजन जो पीडित यो आगोले सखाप बनाएको टौवाको धनी हुनुहुन्छ उहाँसँग अनि प्रहरीसँग पनि केही प्रतिक्रिया लिने कोसिसका साथ प्रस्तुत भएका छौँ। यहाँलाई देखाउँ एकपटक दृश्यमा हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, यो चाहिँ आगलागी अझै पनि नियन्त्रणमा भइसकेको छैन। महानगरपालिकाको दमकल आएको छ, तर दमकलले पनि आगो नियन्त्रणमा लिन सक्यो। दर्शकबिन, यो आगलागी भएको स्थानमा हामी आएका छौँ र परालको मास, परालको टौवामा आगलागी भए पछाडि सबैको सहकार्यतामा यो आगोलाई नियन्त्रणमा लिने कोसिस गरिएको छ। यद्यपि आगो नियन्त्रणमा आइसकेको छैन र फेवा टेलिभिजन पनि यहाँ आएको छ। यति बेला वडा प्रहरी कार्यालय बगर अन्तर्गत यहाँ खटिनुभएका अस्सी साहब हुनुहुन्छ। म थोरै उहाँसँग प्रतिक्रिया लिन्छु। नमस्ते, यो आगलागीको विषयमा अलिकति भनिदिनुहोस् न, कति बेला थाहा पाउनुभयो र यहाँ चाहिँ यो परालको माझ भनिएको छ, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
हजुर नमस्कार। खै अब यो पराल त हामीले जानकारी पाएको त 4 बजेको समयमा जानकारी पाएको हो। 4 बजे जानकारी पाउँदा बित्तिकै हामी यो आगलागी भएको ठाउँमा हामी तुरन्त आइपुगेका छौँ र स्थानीय लगायत हामी प्रहरीको टोली आएर यो आगो नियन्त्रणमा लिने प्रयास गरिरहेका छौँ हामीले। र दमकल पनि आइसकेको छ, दुईवटा दमकल आएर दमकल पनि समयमै आइपुगेको थियो।
दमकल समयमा आयो? ओके, तपाईँहरूले 4 बजेमा, अहिले करिबन 5 बजेको छ होइन, नियन्त्रणमा आएको छैन।
हामीले जानकारी गराउँदा बित्तिकै आइपुगेको हो। हजुर, तर पनि अहिलेसम्म नियन्त्रणमा आएको छैन।
यदि यो सही समयमा सूचना पाइन्थेन भने यसले ठुलो क्षति पुर्याउन सक्थ्यो भन्न सकिन्छ।
हजुर, त्यो पुऱ्याउन सक्थ्यो होला। हामी आएर चाहिँ यो परालहरू अब दायाँ बायाँको चिजहरूलाई हामी सर्न दिएनौँ, अगाडि बढ्न दिएनौँ आगोलाई चाहिँ। र जुन टौवा चाहिँ अहिले नष्ट भइसकेको छ।
यो टौवा चाहिँ कसको रहेछ?
यो टौवा गङ्गाधर बास्तोलाको रे।
ओके, यो कसरी आगलागी भयो होला?
खै यो अब कसरी आगलागी भयो भन्ने कुरो त अहिले त्यो जानकारी भएको छैन, हामी बुझ्दैछौँ अब त्यो कसै हो।
प्रारम्भिक अनुसन्धान, यहाँहरूको प्रारम्भिक अनुसन्धान।
अनुसन्धान त त्यो अब हामीले सोद्धाखेरि अहिलेसम्म अब त्यस्तो कसैले लगाएको भन्ने जानकारी चाहिँ छैन। अब होला कसैले लगाएको हुनसक्छ अथवा त्यो चाहिँ पछि अनुसन्धानबाट थाहा होला त्यो कुराहरू चाहिँ।
ओके, लगाउनु चाहिँ लगाएकै हो भन्न सक्छौँ कि विद्युत सर्ट भएर पनि हुनसक्छ, केही त्यस्तो सम्भावना छैन?
खोइ अब त्यो चाहिँ हामीलाई अहिले चाहिँ त्यो खोइ अब त्यो के हो, अब उहाँले चाहिँ केही भन्नुभएको छैन। हामीले चाहिँ एक्कासी आगो लागि भएको थाहा पायौँ भन्ने कुरो मात्रै भएको छ। यो कसरी लाग्यो भन्ने कुरो त पछि खुल्ला के हो।
ओके, यहाँ कति जतिको क्षति भयो होला अनुमान गर्न सकिन्छ?
क्षति चाहिँ उहाँले भनेअनुसार चाहिँ मेरो लगभग 6 लाख रुपियाँको पराल हो भनेर भन्नुभएको छ कि त्यो पराल चाहिँ नष्ट भएको छ, देखिराख्नु भएको छ तपाईँहरूले।
6 लाख बराबर। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अस्सी साहब। हामीलाई यो घटनाको विषयमा प्रारम्भिक अनुसन्धानसँगै कुराकानी गर्नुहुँदै र प्रहरीको भनाइअनुसार करिबन 6 लाखको पराल यहाँ थियो र पराल पूर्ण रूपमा नष्ट भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो आगो चाहिँ आसपासमा यदि फैलिन्थ्यो भने पक्कै पनि यसले ठुलो धनको क्षति गर्न सक्थ्यो। यद्यपि अहिले धनको क्षति नभएको भन्न चाहिँ मिल्दैन। करिबन अनुमानित 6 लाख रुपियाँको क्षति भएको भनेर भन्ने कुरा चाहिँ हामीलाई प्रहरीले पनि जानकारी दिएको छ। र हामी यहाँको यो परालको धनी जो हुनुहुन्छ उहाँसँग पनि थोरै प्रतिक्रिया लिने कोसिस गर्छौँ। र यति बेला हामी यो घटनास्थलमा आएका छौँ। दर्शकबिन, यो आगो एकदमै अहिलेसम्म पनि नियन्त्रणमा आएको छैन। करिबन एक घन्टा भयो, प्रहरीको भनाइलाई आधार बनाउने हो भने करिबन एक घन्टा भयो यो आगो नियन्त्रणमा आउन सकेको छैन। हामी एकपटक यहाँलाई यो दृश्य देखाउन चाहन्छौँ।
तपाईँले देखिरहेको छु नि बाबु, जतिखेर पनि मेरो त यस्तो त सर्वस्व भयो नि बाबु। मेरो राजा मलाई त यस्तो भयो बुढो मान्छेले गरेको।
मान्छेले गरेको जस्तो लाग्छ।
यो बोल्न नि सकिनँ बाबु, बोल्न नि सकिनँ बाबु मैले त।
खै केही पत्तै छैन।
अब हत्तो पत्तो त केही भएन बाबु, मुन्छेले त मुन्छेले गरेको होला, यो अन्न न त क्याले गरेर बाबु।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। एउटा किसानको लागि अथवा गाईबस्तु पाल्नेको लागि एकदमै ठुलो सम्पत्ति मानिन्छ यो पराल। परालको टोवामा आगलागी भए पछाडि खबर प्राप्त गर्न साथ हामी यो स्थानमा आयौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 स्थित यो स्थानमा हामी आउँदै गर्दाखेरि यो परालको टोवा जुन उहाँको हो, म अलिकति थोरै जानकारी लिने कोसिस गर्छु। यद्यपि यो आगलागीको कारणले गर्दाखेरि चाहिँ उहाँलाई एकदम असर भइरहेको छ बोल्नको लागि। हुन पनि हो, एउटा किसानको लागि, एउटा गरिबको लागि निकै ठुलो सम्पत्ति क्षति बनाएको छ आगलागीको कारणले। र फेवा टेलिभिजन खबर प्राप्त गर्न साथ यो स्थानमा आएको छ। हामी निरन्तर रूपमा जोडिन खोजिरहेका छौँ। सक्नुहुन्छ केही भनिदिनलाई?
ए बाबु, म त यो सपनामा हो कि विपनामा हो, म त कता गएँ कता गएँ जस्तो भइसक्यो बाबु। ल बाबु, मलाई त यो त बुढो मान्छे, यो त काहीँ नआई 3 बजे उठेर, रातको 3 बजे कन्टिन्यू उठेर आज 14 वर्षसम्म यो गर्दै आउँदा आज यस्तो भयो बाबु। म त मेरो नाम गङ्गाधर बास्तोला बाबु।
के नाम हो हजुरको? कतिको पराल थियो यहाँ?
यो 800 भारी
800 भारी भनेको मूल्यमा चाहिँ कति जति पर्थ्यो होला?
मूल्यमा 400 रुपियाँ भारी बाबु।
होइन, 6-7 लाख गयो क्या,
6 लाख गयो, 7 लाख 500 नै हुन्थ्यो यहाँ ल्याउँदा।
अहिलेसम्म ल्याउँदै गरेको थिएँ बाबु,
अझ उहाँ अर्डर गरेको अर्को 7 लाखै गयो।
ल्याउँदै गरेको थिएँ,
अर्डर गरेको त
उहाँ उहीँ
ल्याउँदै गर्दै थिएँ बाबु।
6 लाख गयो कि।
6 लाख गयो।
अहिलेसम्म 6 लाख रुपियाँको पराल हो यो बाबु, सबै टोटल। ए बाबु
त्यो 800 भारी भयो, भएमा 200 भारी जति थियो कि यहाँ यसरी गोलो गरेर राखेको।
हजुर,
कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
यो मैले त पाइनँ। 3:30 बजेको भैँसी दुहुने।
त्यही 3:30 बजेको घन्टी लगाएको थियो भैँसी दुहुने, अनि त्यति बेलै त्यता आगो निस्कियो थियो क्या।
अलिकति अगाडि आइदिनुहोस् न,
तिमी होइन, म कस्तो
बाबु
नआत्तिनुहोस्। अब यो जे नहुनु थियो भयो, यसको अनुसन्धान पक्कै प्रहरीले गर्छ होइन?
ए बा
एकदम रिलिफ फिल गर्नु होला। के नाम हजुरको?
भगवती बास्तोला।
ओके, यो तपाईँले कति बेला थाहा पाउनुभयो?
त्यही 3:30 बजे घन्टी लगाएको थियो। अनि मैले मोबाइल चार्जमा राखेको थिएँ। अनि निकालेर उहाँलाई दिन्छु, उठ्ने बेला भयो भनेर उहाँलाई दिन्जेल केही थिएन। अनि यसो म सिरक मुनि पस्छु भन्दा त आगोको राँको देखियो। अनि के को राँको हो, ए बा आगो लाग्यो क्या भन्दा भन्दै अनि उठेर बाहिर आउँदा त्यही 3:30 भएको थियो होला।
3:30 बजीतिर थाहा पाउनुभयो। त्यस पछाडि तपाईँले कसलाई खबर गर्नुभयो?
खोइ बाबुहरूले कसलाई पुलिसलाई अरे होला नि।
पुलिसलाई
प्रहरीलाई खबर गर्नुभयो। अनि प्रहरी पछाडि दमकल आइपुग्यो होइन?
हजुर,
प्रहरीलाई नै फोन गरेर अनि दमकललाई पठाइदिनु भनेको, तर दमकल धेरै ढिलो आयो
कतिवटा भैँसी पाल्नु भएको छ
14वटा खान बाबु,
भैँसी साना ठुला र 14वटा
हजुर?
14वटा।
14वटा भैँसी।
हजुर, सानो ठुलो आएर 14वटा खान बाबु।
हजुरको घर यहीँ हो?
मेरो घर यो भाडामा हो सर।
भाडामा हो घर।
14वटा भैँसी पाल्नु भएको छ।
हजुर,
हजुर,
दर्शकबिन, एउटा किसानको लागि भैँसी पालेर बिहान बेलुकाको छाक टार्नको लागि दुखेसो गर्ने एउटा किसानी परिवार, जसले बहुत मेहनत गरेर दुःख गरेर कमाएको पैसाले यो पराल किनेको थियो, तर पराललाई आगोले सखाप बनाइदिएको छ। यद्यपि यो आगलागी कसरी भयो भनेर भन्ने कुरा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ र हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले पालेका भैँसी, यो भैँसी गोठ पनि रहेछ, भैँसी दुहुनको लागि अब उठ्ने बेला भयो भनेर झ्यालबाट यसो च्याउँदै गर्दाखेरि आगोको राँको जस्तो देखियो। पछाडि यो परालको टौवामाथि आगलागी भएको कुरा हामीलाई उहाँले जानकारी गराउनु भएको छ। र सर प्लिज अलिकति अगाडि आइदिनुहोस् न। हजुरको नाम?
कृष्ण बस्तोला।
ओके, तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो?
म नि त्यही हो, अब मम्मीहरूले भनेपछि चाहिँ उठिहालेँ म पनि। उठेर उठ्ने बित्तिकै अनि पुलिसलाई खबर गरिहालेँ।
ओके, प्रहरीलाई खबर गर्नुभयो र प्रहरी पनि आयो र दमकल पनि आयो। यद्यपि यो पराल काम लाग्ने अवस्थामा चाहिँ भएन, अब आगो लागिरहेको छ।
अहिले त अब कति पनि छैन। अब यो त हेर्नु न, अझै पनि बलिराखेको छ, जति पानी हाले अब यो त काम त कति पनि लाग्दैन पराल चाहिँ।
त्यो कालो भयो।
कहिले कहाँबाट ल्याउनु भएको थियो पराल चाहिँ?
यो त काजी पोखरीबाट
यो काजी पोखरी, यो त रात चौतारा सर। अनि यो जता जता फेला पाउँछु उतै उतै ल्याउने।
सिस्वातिर
यो आगलागी कसरी भयो जस्तो लाग्छ यहाँलाई? यहाँको अनुमान चाहिँ के छ?
तपाईँको। अब यो त साइडबाट लाएको हुनको कारणले चाहिँ यो लाएर अनि यता यताबाट भागेरै गएको हो, यो पक्कै लाएरै गएको हो।
त्यस्तो त्यस्तो लाउँछ सर। अब त अब त्यही हो नि बाबु।
अब बिहान बिहान एउटा हिसाबले तपाईँको परालमा शीत पनि परेको नि त, सानोतिनो आगोले त झ्याप्प टिप्दैन, हुन पराललाई टिप्छ र पनि शीतले त अलिकति त जोगाउँछ, तर यो लाएरै गएको हो कि।
म बाटो थिएँ, म त्यही ठाउँ लाएरै गएको।
त्यहाँबाट तपाईँको बाटो पनि अब त्यो झाडी झाडी भाग्न नि मिल्ने भयो।
कतिजनाको परिवार हुनुहुन्छ?
हामी
हामी यति छोरो दुलै बुहारी नातिनी म।
पाँचजना पाँचजना।
के लाग्छ त यहाँलाई, कसैले लगाइदिए जस्तो लाग्छ कि अटोमेटिकली लागे जस्तो लाग्छ?
अटोमेटिक त तपाईँको असम्भव कुरो हो नि,
यहाँ बत्तीको
अटोमेटिक त होइन सर,
लाएरै होइन बत्तीको तारहरू त साइडमा छ, एकदम
तारहरू केही त छैन नि?
उतापट्टि छ सर बाबु।
नयाँ त्यो हालेको पनि हो, त्यसबाट त हुँदै होइन, लाएरै चाहिँ गएको हो परालमा आगो।
अब यो लागेरै गएको, यो लागेरै गएको भन बैरी ऋषि राबी मैले कसैले नि गरिनँ बाबु, मैले कसैलाई पनि गरिनँ।
तार त अहिले बत्ती काटेको, तारबाट त छँदै छैन,
कति जतिको नष्ट भयो जस्तो लाग्छ?
यो 6 लाख 6 लाखको पैसा पुरै बुझाएर लिएर आएर
6 लाख
बुझाएकै हो।
हालिसकेको।
भनेपछि भैँसी पालन गर्नुहुन्थ्यो तपाईँहरूले?
हजुर
भैँसी कतिवटा थियो भन्नुभयो?
14वटा।
14वटा।
14वटा भैँसी।
हजुर
भैँसी गोठ चाहिँ कता टाढा छ कि नजिकै?
यो त यहीँ नजिकै हो नि, यही हो नि गोठ त, जोडिएको हो।
यहीँनिर छ है। यो चाहिँ तपाईँहरूले यो जमिन चाहिँ भाडामा लिनुभयो,
हजुर।
हजुर
अनि भाडामा लिए पछाडि चाहिँ तपाईँहरूले यो भैँसी फर्म खोल्नु भएको छ।
हजुर
होइन सर, फर्म खोलेको त धेरै नै भयो, 14-15 वर्ष भयो।
वर्षभरिलाई भयो नि
म यहाँ आएर बसेको 4 वर्ष,
सानो बच्चा थिए, यत्र भइसके,
4 वर्ष पुगेर 5मा सुरु भयो।
यही गरेर खान्थ्यौँ हामीले।
अहिलेसम्म यस्तो भयो थिएन। आज आकाशवाणी यस्तो भयो बाबु, मैले यस्तो होला भन्ने चिताएको पनि थिइनँ। मैले यस्तो होस् भनेको पनि यो मनोकामना लागेकै पनि थिएन यस्तो होस्।
एउटा टाउको
दर्शकबिन, एउटा किसानको लागि
म भिरेट खसी जस्तै भएँ बाबु, यो रातमा भिरेट खसी जस्तै भयो बाबु। कन्टिन्यू 4 बजे 3 बजे उठेर आज 14-15 वर्षसम्म यो यस्तो गरेर हात झमझमाइरहेको छ बाबु। अहिले मेरो हात झमझमाइरहेको छ। मैले मेहनत र दुःख रमिता गर्दा गर्दै एउटा भैँसी पाल्दा पाल्दा आज 14-15वटा 20वटा पनि भयो बाबु। कोही दिनमा मैले सधैँ 700-800 700-800 भारी पराल ल्याउँदै यति भैँसी पाल्दै गरेको बाबु। आज यो के भयो भन्ने कुरो त मेरो त म त कस्तो भइछु कस्तो भइछु बाबु, बोल्न नि सकेको छैन। जो सिटी पनि हाने टमाटर झारेर वरिपरि छिमेकी बोलाउँदै हेर यताको यता सार्दै डढाउँछ पानीले यता हुँदै भयो भैँसी बच्यो बाबु। सब
यहाँ भैँसी त बाँध्नु भएको थिएन नि परालको माझमा,
यहाँ त थिएन हौ त,
छैन, भैँसी त सेफ।
भैँसी त यता
सबै अरू त सेफ छ होइन?
हजुर
हजुर
यही परालको क्षति भयो।
पराल
निकै ठुलो रहेछ नि त है, 6 लाखको पराल भनेपछि त।
600 भारी त्यहाँ थियो बाबु, 200 भारी के अरे 100-150 भारी हेरी यतै ल्याउँदै गरेको। हिजो पनि 2 टिप ल्याएको, त्यो टुङ्ग्याएर अनि 2 टिप हालेर अझै अर्डर गर्दैछु।
एक घन्टा बढी बोल्यो होला,
त्यस्तै चान्जुन 800-900 भारी
बढी भयो 3:30 बजीबाट,
5 5:30 हुन लागेर बोल्यो।
पराल चाहिन्छ बाबु।
3:30 बजीबाट।
दर्शकबिन, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 स्थित यो परालको टोवामा आगलागी भएको स्थानमा हामी आएका छौँ। एउटा किसानको लागि धेरै ठुलो पैसा हो, जसले भैँसी पालेर भैँसीको दुध बेचेर वा भैँसीको मल बेचेर आफ्नो जीविकोपार्जन गरिरहेको थियो र यो यसको जसरी आगलागी भयो पक्कै अनुसन्धान चाहिँ हुनुपर्छ। एउटा किसानको लागि धेरै ठुलो पैसा हो, एउटा गरिबको लागि एउटा धेरै ठुलो पैसा हो, किनभने यो आगलागी हुँदै गर्दाखेरि यो पराल नष्ट भएको छ र हामी उक्त आगलागी भएको घर परिवारसँग अर्थात् जसको यो पराल थियो उहाँहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 स्थित यो ठाउँमा हामी आइपुग्यौँ र खबर प्राप्त गर्न साथ फेवा टेलिभिजन टिम यहाँ आइपुग्यो। घटना सानो ठुलो हुँदैन, तर त्यसले पार्न सक्ने प्रभाव र एउटा परिवारको लागि जसले बिहान र बेलुका मुखमा घाँस हाल्नको लागि यही भैँसी पालेर जीविकोपार्जन गरिरहेको थियो। बिहानको मिरमिरे उज्यालोसँगै सुनौला सपनाहरू कल्पिँदै बिउजिएर आफ्नो भैँसी दुधै भैँसीलाई सम्बन्धित ठाउँसम्म पुर्याएर केही पैसा आर्जन गरेर परिवार अथवा गुजारा गर्ने यो परिवारको लागि पक्कै पनि सानो पैसा होइन 6 लाख भनेको। 6 लाखभन्दा बढी नै क्षति भएको भनेर परिवारले दावा गरिरहँदाखेरि कसरी भयो त आगलागी? प्रहरीले अनुसन्धान गर्नुपर्छ, किनभने भौतिक सम्पत्ति अर्थात् यहाँ सम्पत्तिको क्षति भए पनि मानवीय क्षति भएन, सबभन्दा ठुलो कुरा चाहिँ यो हो। यद्यपि यहाँ पालिएका भैँसीहरू पनि सेफ छन्। स्थानीय बासिन्दा, प्रहरी र पोखरा महानगरपालिकाको दमकल आएर आगोलाई नियन्त्रणमा गर्न प्रयास गरिए तापनि अझै आगो नियन्त्रणमा आइसकेको छैन। र एकपटक म तपाईँलाई देखाउँ यो दृश्य हेर्न सक्नुहुन्छ फेवा टेलिभिजन मार्फत। हामी यो दृश्य तपाईँलाई देखाउँ कि दर्शक महानुभाव, यो परालको टौवामा यसरी आगलागी भइरहेको छ। हामीले खबर प्राप्त गर्न साथ यो स्थानमा आयौँ र यो न्युजलाई कभरेज गऱ्यौँ। भौतिक सम्पत्ति अर्थात् यो परालको जुन चाङ थियो, यहाँ परालको जुन टौवा थियो, यो टौवामा क्षति पुगेको छ। दर्शकबिन, गङ्गाधार बाँस्तोलाको यो परालको टौवामा आगलागी भएर हामी आइपुग्यौँ र घडीको सुईले 5 क्रस गरिसकेको छ र उहाँहरूको भनाइलाई आधार बनाउनु हो भने करिबन 3:30 वा 3:45 आसपासमा यो आगलागी भएको थियो र प्रहरी आयो, दमकल आयो र अझै पनि आगोलाई नियन्त्रणमा लिने कोसिस गरिराखिएको छ। आगो नियन्त्रणमा आइसकेको छैन। स्थानीय बासिन्दा म केही प्रतिक्रिया लिन्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो बलराम सुवेदी।
ओके, तपाईँले यो घटना अथवा यो आगलागीको विषयमा कति बेला थाहा पाउनुभयो?
म घरमा सुतिरहेको थिएँ, भान्जा हुनुहुन्छ मेरोमा, अनि भान्जाले फोन हानेपछि नि अब मैले पनि नसोचेकै भयो यो। अहिलेसम्म चाहिँ अब कहिले त्यस्तो नहुने है, 4 बजे 5 बजे आगो लाग्यो भनेपछि त अब यो टौवा, म टौवा हाल्ने बेलामा पनि आएको थिएँ होइन, टौवा चाहिँ यसरी नै हेर्नुपर्ने थियो कि यति ठुलो टौवा थियो। दुःख गरेर बिचरा भिनाजुले, मेरो भिनाजु पर्नुहुन्छ उहाँ, टौवा हालेको लगभग 4-5 दिन भयो होला यो सिद्धाएर।
2-3 दिन भयो चिलिआएको थियो।
मान्छे हालेर बाबु मेरो त ढाड दुख्यो, म त ज्वरो आयो भनेर रनरनी त्यो टौवा सिद्धाएर चाहिँ बसेको मान्छे। अब यो भर्खरै त्यस्तो ताजा चाहिँ अहिले आगो लाउँदाखेरि झन् ठुलो पीडा पऱ्यो होला भन्ने चाहिँ मलाई झन् अनुभूति भएर निन्द्रा पनि लागेन त्यो सुन्ने बित्तिकै त। अनि हतार हतारमा चाहिँ यहाँ आउँदाखेरि त अब यो
त्यही त, अब यहाँ बत्ती सर्ट भएर आगलागी भयो भन्ने पनि सम्भावना रहेन, किनभने यहाँ तारहरू छैन
छैन छैन, यहाँ त त्यो
छैन।
होइन, एउटा कुरा।
तार छ।
अनि अर्को कुरा, अब कसैले चाहिँ चुरोट खाएर चुरोट फालिदियो भन्दा पनि बिहानको करिबन 4:30 वा के अरे 3:30 वा 4:30 बजीतिर, 3:30 वा 3:45 बजीतिर को नै आइपुग्यो होला र के लाग्छ यहाँलाई चाहिँ?
मेरो विचारमा त सायद अहिले तपाईँले भने जस्तो कि त अब त्यस्तो चुरोट खाने अथवा गाँजा खाने मान्छेहरू आएर उता बाटोमा चाहिँ असुरक्षित हुन्छ, यता भित्रपट्टि पुलिस पनि आउँदैन भनेर गेटबाट भित्र आएर त्यो चुरोट सुरोट सल्काउँदा ओर्दा गाँजा सल्काउँदा त्यस्तो हुन सक्ने सम्भावना होला। त्यसमा नि अहिले तपाईँले भने चाहिँ ठ्याक्क शीतको बेलामा त्यति त्यो चुरोटले चाहिँ नटिप्ला पनि, त्यो भएर अलिकति अब रिस लागा केही चाहिँ त्यस्तो अब अलिकति सानो मनस्थिति हुने मान्छेहरूले चाहिँ सानो रिसले चाहिँ अब यसलाई चाहिँ धोका दिन्छ भने यति ठुलो चाहिँ घाटा भनौँ। अब त्यो सानो सानो रिसले केही यहीँ अब वरिपरिको अथवा चाहिँ चिने जानेकै मान्छेबाटै हुन सक्ला, बाहिरको मान्छेलाई त सरोकार हुने विषय पनि भएन अर्काको चाहिँ उसमाथि होइन। त्यो भएर यसलाई चाहिँ अब प्रहरीले अनुसन्धान गर्ला, उहाँहरूले पनि अब केही त्यस्तो चाहिँ ठकन ठुकन रिस भएको कोही मान्छे छ भने अब त्यो जानकारी गराउनु होला। जहाँसम्म लाग्छ मलाई त्यो हुनसक्छ।
दर्शकबिन, हामीले एउटा सानो विषयवस्तुलाई ठुलो बनाएर हङ्गामा गर्न खोजेको होइन, तर एउटा किसानको लागि भनेको 6 लाख रुपियाँ पैसा भनेको चाहिँ बहुतै मेहनत गर्नुपर्छ। भैँसी पालेर, भैँसीको गोबर सोरेर, भैँसीले दिएको दुध बेचेर आर्जन गरेको पैसाबाट परिवार चलाउने एउटा किसानी परिवार, एउटा दुःख गर्ने वा एउटा सामान्य परिवारको लागि भने 6 लाख पैसा पक्कै ठुलो होइन। यसलाई सम्बन्धित निकाय अर्थात् प्रहरीले सूक्ष्म तरिकाबाट अध्ययन गर्नुपर्छ। यदि कसैले चुरोट खाएर चुरोटको ठुटो फालेर आगलागी भयो भन्दा पनि बिहानको 3:30 वा 3:45 बजे कसरी सम्भव होला? किनकि यो बेला शीत पर्ने बेला हो। शीतले फालेको चुरोट निभ्न सक्छ वा यति धेरै ठुलो क्षति बनाइहाल्ला भनेर भन्न चाहिँ सकिन्न, तर शङ्का गर्ने ठाउँ चाहिँ अवश्य पनि रहेको छ। जुन घर परिवारसँग र आफन्तसँग जो प्रत्यक्षदर्शीसँग हामीले कुराकानी गऱ्यौँ र हामीले फेरि पनि म यहाँहरूलाई स्मरण गराउँ, फेरि पनि स्मरण गराउन चाहन्छु कि एउटा देख्दाखेरि सामान्य लागि जाबो एउटा परालको टोवामा नै आगो लागेको हो, तर त्यो जाबोभित्र पनि ठुलो पैसा लगानी भएको छ। 6 वा करिबन 6 देखि 6.5 लाखसम्म क्षति हुनु भनेको एउटा परिवारको लागि चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यसर्थले गर्दा आगामी दिनमा उहाँले यो परिवार चलाउनको लागि बहुतै ठुलो मेहनत गर्नुपर्छ र यो आगलागी भइरहेको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ। एकपटक हेर्नुहोस्, यो परालको टौवा हो, म तपाईँलाई देखाउन चाहन्छु। दर्शकबिन, यो परालको टौवामा आगो लागिरहेको छ। दमकलले नियन्त्रणमा लिने कोसिस गरिरहेको छ। यद्यपि यो नियन्त्रणमा लिए पनि पराल प्रयोग गर्नलाई अथवा वस्तुभावले खालान् वा गाई भैँसीले खालान् भन्ने कन्डिसन चाहिँ छैन।
पानी त पानी जहाज चलाउनु लग्यो नि,
तैपनि यसले थप क्षति नपुर्याओस् भन्नेका तात्पर्यले दमकलले यसलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ।
पानी जहाज चलाउनु जम्मा गरेको छैन नि नेपालमा त पानी।
बा, हजुरको परिचय दिनु न।
म चिनबहादुर गुरुङ।
यो आगो लागेको कति बेला थाहा पाउनुभयो?
मलाई त यो भैँसी पाल्नेले फोनबाट चाल पाएको हो,
भनेको कति बेर भयो तपाईँले थाहा पाउनुभयो?
जस्तै 4 बजीतिर।
ए, यो आगो चाहिँ कसरी लाग्यो होला, के अनुमान गर्न सक्नुहुन्छ?
यो डाहा गर्नेले लगाइदिएको हो। गरेर खान्छु भन्ने मान्छेलाई गरेर खान नसक्ने, यो आफू पनि विदेश जाने अर्कोलाई पनि विदेश जानु पार्नको लागि गरेको यो।
यो मेहनतीलाई मेहनत, यो देशमा मेहनतको लागि काम छैन। जो फटा छ, जो नहुने नहुने काम गर्छ त्यसलाई चाहिँ ठ्याउँछ, जो गरेर खान्छ त्यसलाई चाहिँ नि खुट्टा तान्छ यो देशमा।
यो दिप हाउसिङ एरिया है, यति राम्रो घरहरू, यति राम्रो सुन्दर बस्ती भएको ठाउँमा त्यस्तो मान्छेहरू चाहिँ कताबाट छिर्न सक्यो होला त?
अब देव हाउसिङ सेती बाँध मार्ग होइन, यो मेरो बिचमा यो आफ्नो आफ्नै जो भैँसी पाल्छ त्यही नै डाहा गरे जस्तो लाग्छ मेरो विचारमा। यसले अहिले राम्रो गर्दै थियो। म यो घर यो जमिनको धनी हुँ, यिनीहरूलाई मैले गरेर खाऊ भनेर पहिले अहिले झन्डै 4 सालमा लाग्यो, मैले जम्मा 8,000 लिएको। 8,000 पनि चारवटा कोठालाई 1,500मा, एउटा कोठालाई 1,500को हिसाबले दिएको हो।
हजुर।
जग्गालाई जम्मा 2,000, झन्डै यो 8 रोपनी जग्गा छ, गरेर खाऊ तिमी खान्छौ गरेर खाऊ भनेर मैले स्वस्थमा दिएको हो।
ए
यही जग्गा एक आनालाई कोहीले 5,000 पनि लिएछ, तर मैले 8 रोपनी जग्गालाई मैले जम्मा 2,000 लिएको, वार्षिक 2,000 मैले मासिक 2,000 मैले लिएको हो। र चारवटा कोठा लिएछ, चारवटा कोठालाई मैले प्रत्येक कोठाको 1,500को हिसाबले मात्रै लिएको हो। तर अहिले मैले 4 वर्ष लाएर सिर्फ कोठा भाडा जग्गा गरेर जम्मा 10,000 मात्रै लिएछ। यिनीहरूले गरेर खाऊ भनेर उनीहरू अहिले यही जग्गा किनेर उसले एउटा घरहरू पनि जोड्यो, छोराको बिहा पनि गरिदियो। यही 4 सालमा रनिङ हुँदाखेरि यो यहाँ उसलाई लाभै भएको थियो। तर यो लाभ आफ्नो आफ्नै मान्छेहरूले डाहा गरेर लाउनु आगो लाग्नु सक्छ मेरो विचार। तर यसलाई तत्कालै नै यो अहिले यहीँबाट यो कुकुर लाएर यहीँबाट लागेको हो, कुकुर लाएर प्रहरीले सत्य तथ्य पत्ता लगाउनुपर्छ। हेर मेरो भनाइ यही हो।
निर्मला
निर्मला पन्त जस्तो हुन पर्दैन। कुकुरले लाएर यो मान्छे अहिले टाढा गएको छैन होला, यो मान्छे यहीँ छ होला। कुकुरले यहाँबाट सुँगुरेर पत्ता लगाएर त्यो मान्छेलाई यो जो दोषी छ त्यसलाई तत्कालै पत्ता लगाउनुपर्छ, नत्र पनि यो चाहिँ रहिरहन्छ, यस्तो रहिरहन्छ यो।
र सरकारले क्षतिपूर्ति पनि दिनुपर्छ,
ल सरकारलाई क्षतिपूर्ति पनि दिनुपर्छ। अब यसको पराल 6,000 त परालको मात्रै हो, यसको 6 लाख त परालको उस मात्रै हो।
6 लाख।
तर यसको मेहनत यो टौट खडा गर्दाखेरि गर्दाखेरि 7 लाख पुग्छ।
मेहनत त
यसको सामान गरेर 7 लाख लाग्छ।
काठका मुढाहरू कति डढेछ
काठको मारो पुरै। अब यो किनभने पराल त त्यतिकै राखेर पनि मिल्दैन, उसलाई बनाउनु पर्यो। गर्दाखेरि यो मेरो बिचमा आफ्नै साथीहरू हुनसक्छ, जमाना यही हो, कुरा त राम्रो गर्छ तर भित्री कैँचीले काट्छ। यो अब गरेर खानु सक्दैन, यो देशमा त्यस्तै रहेछ। मेहनती यो बुढो एकदम मेहनती थियो, परिवार पनि मेहनती, बुढो पनि मेहनती। यहाँ अब जम्मा 4 सालमा लगाएछ। यो मेरो जग्गामा आएर मैले किफायत अहिले मिलाएर जग्गा भारमा दिएको कारणले घरेडी पनि किन्यो, छोराको बिहा पनि गर्यो। उसलाई त फाइदा लाभै भएको थियो। त्यो चाहिँ उनीहरूको साथीहरूले सहन सकेन। हेर्नुहोस्, सहन नसकेर यो आफ्नै भित्रिएकोले गर्नु सक्छ मेरो विचारमा।
हस् बुवा, धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। हामीले खबर प्राप्त गरिसके पछाडि पोखरा महानगरपालिका वार्ड नम्बर 16 स्थित दीप हाउसिङ नजिकै यो आगलागी भएको खबर प्राप्त गऱ्यौँ र त्यस पछाडि हामी आयौँ। हो, आगलागी भएको सत्य हो। गङ्गाधर बास्तोलाको परालको टौवामा एउटा किसान जो भैँसी पालक हुन्, उनले भैँसीको लागि खुलाउनको लागि विभिन्न ठाउँबाट ल्याएको करिब 6 देखि 6.5 लाख अनुमानित त्यति रकम पर्ने यो परालको टौवामा आगलागी भयो र हामीले पनि खबर प्राप्त गऱ्यौँ। प्रहरीको टोली आयो, दमकलको टोली आयो अनि सबैको संयुक्त प्रयासमा यो आगोलाई नियन्त्रणमा लिएको छ। करिब 6.5 लाख बराबरको यो परालको टौवा आगोले नष्ट बनाएको छ र हामी पनि यहाँ आयौँ। करिब 3:30 बजे, बिहानको 3:30 बजेतिर आगलागी भएको थियो र यसलाई करिबन 5:30 बजे मात्रै नियन्त्रणमा लिएको छ। यदि यो आगो अन्त फैलिएर जान्थ्यो भने पक्कै पनि आसपासको घरलाई निकै क्षति पुर्याउँथ्यो। प्रहरीको टोली समयमा आयो, त्यसै गरी दमकलको टोली पनि समयमा आइसके पछाडि आगोलाई नियन्त्रणमा लिएको छ। हामीले यो यस अर्थ तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। सुन्दा पनि अचम्म लाग्छ र धेरै लागेको होला, जब एउटा परालको टौवामा आगलागी भएको टेलिभिजनले यत्रो सम्प्रेषण गर्नुपर्ने आवश्यकता थियो र, तर त्यो होइन। एउटा किसानको लागि, एउटा सामान्य परिवारको लागि 6.5 लाख भनेको सानो पैसा होइन। सम्बन्धित निकायको ध्यान जाओस्, थोरै भए पनि यो किसानले अथवा यो सामान्य परिवार जसले भैँसी पालेर जीविकोपार्जन गरिरहेको थियो, 5 जनाको परिवार चलाइरहेको थियो, त्यसलाई सहयोग हुने तर्फबाट र स्वयं यो परालको टौवाको धनीले दावा गरिराख्नु भएको छ कि यो अटोमेटिकली भन्दा पनि वा कुनै विद्युत सर्ट भएर भन्दा पनि शङ्कास्पद ढङ्गबाट परालमा आगलागी भए पछाडि यो अवस्था रह्यो भनिरहँदाखेरि प्रहरीले अनुसन्धान चाहिँ गर्नुपर्छ। साथ दिनुभयो कोकिल पौडेललाई धन्यवाद। दृश्य सम्पादन कक्षका सम्पूर्ण टिम, एमसिआरको टिमलाई पनि मैले धन्यवाद भन्छु र टेलिभिजन हेरेर साथ दिनुभएकोमा पनि तपाईँ सबैलाई धन्यवाद। न त निन्द्रा, न त भोक, न त प्यास, न त थकान केही नभनिकन फेवा टेलिभिजन जनताको सूचनाको सहयात्री भएर अगाडि बढ्छ। हामीलाई यसै गरी हेरेर साथ दिनुहोला। फेरि एकपटक मैले जोड्न चाहेँ, एउटा जाबो परालको टौवामा आगलागी हुँदा टेलिभिजनले किन यसरी कभरेज गरेको होला भन्ने तपाईँलाई लाग्छ भने यो परालको टौवासँग भन्दा पनि यो परालको टौवामा राखिएको परालको मूल्यसँग हामी जोडिएका हौँ। यति बोल्छु र यस श्रृङ्खलाबाट महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।